दक्षिण कोरियामा रोजगारी गर्ने सपना देखिरहनुभएका हजारौं नेपालीका लागि निकै महत्त्वपूर्ण खबर आएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाले दक्षिण कोरियामा कामदार पठाउने उद्देश्यले सञ्चालन हुने कोरियन भाषा परीक्षा अर्थात् इपिएस टपिकका लागि आवेदन खुल्ला गरेको छ। इपिएस कोरिया शाखाले जारी गरेको सूचना अनुसार आगामी साउन 11 गतेदेखि साउन 17 गतेसम्म अर्थात् जुलाई 27 देखि अगस्त 2 तारिकसम्म इच्छुक नेपाली नागरिकहरूले अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। कोरिया र नेपाल सरकारबीच भएको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष योग्य नेपाली कामदार छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन हुँदै आएको छ। यस वर्ष पनि सोही कार्यक्रम अन्तर्गत भाषा परीक्षा लिन लागि हो। आवेदन दिन चाहने उम्मेद्वारहरूले eoers.epsnepal.gov.np वेबसाइटमा गएर आवेदन फारम भर्नुपर्नेछ। आवेदन प्रक्रिया सहज बनाउन वेबसाइटको पहिलो पेजमै डेमो भिडियो पनि राखिएको छ, जसलाई हेरेर फारम भर्ने सम्पूर्ण प्रक्रिया बुझ्न सक्ने इपिएस शाखाले जनाएको छ। आवेदन फारम भर्दा तोकिएको मापदण्ड अनुसारको पासपोर्ट साइज फोटो, आफ्नै इमेल ठेगाना र मोबाइल नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। त्यसैले आवेदन दिनु अघि यी सबै विवरण तयारी अवस्थामा राख्न शाखाले आग्रह गरेको छ। भाषा परीक्षाका लागि 28 अमेरिकी डलर शुल्क तोकिएको छ। यो रकम आवेदन बुझाउने दिन कायम रहेको विनिमय दर अनुसार अनलाइनबाट नै भुक्तानी गर्नुपर्नेछ। सफलतापूर्वक आवेदन र शुल्क भुक्तानी सम्पन्न भएपछि मात्रै आवेदन मान्य हुनेछ। आवेदन सङ्कलन प्रक्रिया सकिएपछि भाषा परीक्षाको मिति, समय र परीक्षा तालिका सार्वजनिक गरिनेछ। त्यसैले आवेदन दिएका सबै उम्मेद्वारहरूले आधिकारिक सूचनालाई नियमित रूपमा हेर्नुपर्नेछ। यस वर्ष दक्षिण कोरियाले नेपालबाट कुल ७,२०० जना कामदार छनौट गर्ने लक्ष्य राखेको छ। यसमध्ये उत्पादनमूलक क्षेत्रमा ५,००० जना, कृषि तथा पशुपालन क्षेत्रमा २,००० जना, सेवा क्षेत्रमा १०० जना र वन क्षेत्रमा १०० जना माग गरिएको छ। यसले अघिल्ला वर्षहरूको तुलनामा पनि ठूलो अवसर सिर्जना गरेको छ। अब कुरा गरौँ आवेदन दिनका लागि आवश्यक योग्यता र शर्तहरूको। आवेदन दिन चाहने उम्मेद्वारको उमेर 18 वर्ष पुरा भएको र 39 वर्ष ननागेको हुनुपर्नेछ। साथै अदालतबाट फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ। त्यसैगरी यसअघि दक्षिण कोरिया गई गैरकानुनी रूपमा बसोबास गरेर नफर्किएको व्यक्ति आवेदनका लागि योग्य हुने छैन। नेपाल सरकारले कुनै कारणले वैदेशिक रोजगारमा जान रोक नलगाएको हुनुपर्नेछ। यस्तै दक्षिण कोरियामा E9 वा E10 भिसामा 5 वर्ष वा सोभन्दा बढी समय बसेका व्यक्तिहरूले पनि आवेदन दिन पाउने छैनन्। यी सबै शर्त पुरा गरेका नेपाली नागरिकहरूले मात्र भाषा परीक्षाका लागि आवेदन दिन सक्नेछन्। यदि तपाईं दक्षिण कोरियामा वैदेशिक रोजगारीको अवसर खोज्दै हुनुहुन्छ भने आवेदन दिने अन्तिम समयसम्म पर्खिने गल्ती नगर्नुहोस्। आवश्यक कागजातहरू तयार राखेर समयमै अनलाइन आवेदन दिनुहोस् र आधिकारिक सूचनालाई मात्रै आधार बनाएर प्रक्रिया अगाडि बढाउनुहोस्। यही थियो कोरियन भाषा परीक्षा इपिएस टपिक 2026 सम्बन्धी सम्पूर्ण महत्त्वपूर्ण जानकारी। आवेदन मिति, शुल्क, कोटा, योग्यता, अनलाइन प्रक्रिया तथा आवश्यक शर्तहरूबारे कुनै पनि जानकारी छुटाउनु भएको छैन भन्ने विश्वासका साथ आजको यो भिडियो समाचार यति नै। यस्तै महत्त्वपूर्ण सूचना सबैसम्म पुग्ने गरी भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद, नमस्कार।